हाय, हेलो दर्शक, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन।
दर्शक महानुभावहरू, विशेष गरेर सोलुखुम्बु जिल्लामा रहेको यो बेली ब्रिज निर्माण यहाँहरूको बिचमा हामी देखाइरहेका छौँ र यही 22 गते विशेष गरेर यसको औपचारिक रूपमा उद्घाटन हुने कुरा पनि हामीलाई जानकारी प्राप्त भइसकेको छ भने विशेष गरेर सुसम्पन्न हुँदैछ र विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ प्रदेश सरकार, त्यसै गरेर सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाको संयुक्त प्रयासमा संयुक्त बजेट विनियोजनबाट यो बेली ब्रिज सम्पन्न हुन गइरहेको छ। र हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरिको समय आज जेठ महिनाको 20 गतेको दिन आज यो भिडियो हामीले निर्माण गरिरहेका छौँ भने विशेष गरेर यही 22 गते यानि कि पर्सिको दिन यो बेली ब्रिज औपचारिक रूपमा उद्घाटन हुने कुरा पनि यहाँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँलाई के कस्तो लागेको छ कमेन्ट बक्समा, तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। दर्शक महानुभावहरू, बेली ब्रिज जुन सम्पन्नको लागि प्रदेश सरकार, त्यस पछाडि स्थानीय तह महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र दुधकोसी नदी, जुन चाहिँ दुधकोसी नदी बग्ने यो नदीमा लामो समयदेखि एकदमै आवत जावत बर्सातको समयमा, विशेष त बर्सातको समयमा चाहिँ आवत जावत हुनको लागि अत्यन्तै गाह्रो परिस्थिति थियो। तर यो बेली ब्रिज निर्माण भइसकेको छ। अत्यन्तै खुसीको खबर यहाँहरूको बिचमा हामी सुनाइरहेका छौँ। दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला। हजुर दर्शकहरू, यतिखेर हामी विशेष गरेर सोलुखुम्बु जिल्लामा छौँ र सोलुखुम्बु जिल्ला सदरमुकाम सल्लेरीदेखि कुलुङ दुधकोसीका गाउँपालिका हुँदै विशेष गरेर सोताङ र महाकुलुङ गाउँपालिकालाई जोडिने दुधकोसी नदीको किनारमा रहेर यो भिडियो निर्माण गरिरहेका छौँ। र विशेष गरेर बेली ब्रिज भर्खरै मात्र सम्पन्न भइरहेको छ र यसको आधिकारिक रूपमा उद्घाटन हुन बाँकी नै रहेको छ। यसको विषयमा थप जानकारी लिनको लागि हामीसँग यतिखेर महाकुलुङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँती हुनुहुन्छ। म सर्वप्रथम सागर सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ। यो बेली ब्रिजको विषयमै थोरै हामी कुराकानी गरौँ। यो सम्पन्न लगभग लगभग भइसकेको छ। विशेष महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका र प्रदेश सरकारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कहिले यसको उद्घाटन औपचारिक रूपमा गरिँदैछ?
पक्कै पनि हाम्रो जुन यो चाहिँ लामो के भन्दा प्रयास, हामी सबैको चाहिँ अथक प्रयास, यो अघि यहाँले भन्नुभयो जस्तै हाम्रो सङ्घीय सरकार, जो सङ्घीय के भन्दा संसद, सङ्घीय सांसद विशेष यहाँ के भन्दा समन्वय र पहल छ। र यसै गरी प्रदेशका जो माननीय को पनि यहाँ के भन्दा महत्त्वपूर्ण भूमिका छ र अझ प्रदेश सरकारको यहाँ बजेट लगानी समेत पनि रहेको छ। र यसै गरी सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाको चाहिँ यो तिनतिरको चाहिँ संयुक्त लगानीबाट जुन चाहिँ निर्माण सम्पन्न हुन लागिरहेको जुन चाहिँ ब्रिज हो, यो यसको उद्घाटन कहिले हुन्छ भन्ने कुरा छ। यसको अझै पनि केही काम तपाईँ हामीले देखिरहेका छौँ, हेरिसकेका छौँ, अझै पनि केही काम पुरा गर्नलाई बाँकी छ। यो काम पुरा भइसकेपछि अझ हामीले चाहिँ पूर्ण रूपमा आवत जावतमा चाहिँ नियमित जब भइसकेपछि यसको उद्घाटन गर्दा राम्रो हुन्छ भन्ने मेरो राय रहेको छ। भलै हामीले जो यो चाहिँ आउँदै गरेको 22 गते नै यसको चाहिँ एउटा औपचारिक उद्घाटन गर्ने भन्ने सामान्य हामीले सुनि पनि रहेका छौँ।
पर्सिको दिन।
हजुर, पर्सिको दिन हो। तरै पनि अब अझ हामीले यहाँ अन the spot आएर प्रत्यक्ष फिल्डमै हेर्दै गर्दाखेरि केही यहाँ चाहिँ अझ जुन दुवै साइडका चाहिँ जुन चाहिँ फाउन्डेसनमा कङ्क्रिट गर्न बाँकी रहेको जुन अवस्थालाई देख्दै गर्दा यी कामहरू पुरा गरिसकेपछि अझ हामीले चाहिँ यसलाई ओपनिङ गर्दाखेरि अलिक बढी अझ यो चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो आर्थिक लागतको कुरा गरौँ न, विशेष गरेर सङ्घीय माननीय पक्कै पनि हेमकुमार राई सुरभि, त्यसै गरेर प्रदेश सरकारका माननीयज्यूहरू र प्रदेश सरकारको पनि प्रत्यक्ष सहयोग, आर्थिक सहयोग र महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिकाको बजेटबाट चाहिँ यो सम्पन्न भन्ने कुरा गर्नुभयो। लगभग टेन्टेटिभ यहाँले क्यालकुलेसन केही गर्नुभएको छ, यसको टेन्टेटिभली बजेट कतिमा सम्पन्न हुँदैछ? अर्थात् महाकुलुङ गाउँपालिकाको मात्रै जानकारी गराउनु पर्दाखेरि गाउँपालिकाको तर्फबाट टेन्टेटिभली बजेट कति विनियोजन गरिसक्नुभएको छ या आउँदो आर्थिक वर्षमा चाहिँ 77-78 आर्थिक वर्षमा गर्नुपर्ने हो कि, यसको विषयमा थोरै जानकारी गराइदिनुहोस्।
अब यो जुन योजना त्यही त यहाँ चाहिँ हामीले जसरी यो महाकुलुङ सोताङवासीहरूको र छिमेकी जिल्लावासीहरूको समेत यो चाहिँ एउटा लाइफ लाइनको रूपमा हामीले यो के भन्दा बेली ब्रिजलाई लिन्छौँ, यो पुललाई लिन्छौँ। पक्कै पनि यहाँ यो के भन्दा मोटरेबल पुल नबन्दासम्मको लागि चाहिँ हामीले त्यसको स्थायी प्रयोजन जो बेली ब्रिजको नर्म्स अनुसार चाहिँ बर्खामा यसलाई झिक्ने र हिउँदोमा मात्रै यो चाहिँ अझ सञ्चालन गर्ने सिजनल यो चाहिँ एउटा के भन्दा प्रयोजन हुने। तरै पनि हामीले यहाँ हाम्रो दुईटा सोताङ र महाकुलुङ गाउँपालिका र त्यसपछि प्रदेश सरकारको समेत जुन यो चाहिँ प्रत्यक्ष लगानी र त्यसपछि सङ्घीय के भन्दा माननीयको समेत चाहिँ यो के भन्दा सल्लाहबाट हामीले चाहिँ के गरेका छौँ भन्ने यो जुन सिजनल मात्रै नभएर यो नन सिजनल बर्खामा पनि हामीले यसलाई चाहिँ नझिक्ने, ननिकाल्ने र मोटरेबल पुल नबनिसक्दासम्म यसलाई चाहिँ सदाबहार यसलाई चाहिँ प्रयोगमा ल्याउने उद्देश्यले हामीले जुन यो चाहिँ यो बेली ब्रिज बनायौँ। र यो बेली ब्रिज बनाउँदाखेरि समय पनि धेरै लागेको छ। समय लाग्दै गर्दा स्वाभाविक रूपमा हामी जनप्रतिनिधिहरूमाथि पनि र यहाँ चाहिँ जुन काम गर्दै कामको चाहिँ जिम्मा लिएका जति पनि साथीहरू हुनुहुन्छ, जो यहाँका चाहिँ यसको चाहिँ प्रत्यक्ष कामको जुन ठेक्का लिने साथीहरू समेतलाई पनि यहाँ चाहिँ थुप्रै क्वेसनहरू नउठेका होइनन्। यो चाहिँ एकै होइन वर्षमा सकिनुपर्ने, छोटो समयमै, छोटो समयको अवधिभित्रै सकिनुपर्ने काम चाहिँ यत्रो लामो किन के त भयो भन्ने त्यस्ता खालका क्वेसनहरू कतिपयले एकदमै सद्भावका साथ, कतिपयले एकदम नेगेटिभली पनि यसलाई चाहिँ क्वेसन रेज गर्नुभएको जुन स्थिति थियो, त्यसको जवाब पक्कै पनि अहिले यहाँ यो काम जो सम्पन्न हुँदै गर्दाखेरि यही काम नै त्यो जवाब हुन्छ भन्ने लाग्छ। र यहाँ जुन हामीले चाहिँ यो नन सिजनल सदाबहार सञ्चालन गरिरहने जुन यो चाहिँ एउटा बेली ब्रिजको रूपमा हामीले निर्माण गर्न खोज्दाखेरि त्यही अनुसारको चाहिँ हामीले यहाँ संरचना फाउन्डेसन बनाउनु पर्दाको अवस्थाले चाहिँ यो स्थिति अलिकति ढिलाइ हुन गएको छ। र जसरी बजेटको कुरा गर्नुभएको छ, एक्युरेट ए टु जेड बजेट अहिले यति नै हो भन्ने त यहाँ आइसकेको छैन, किनकि यहाँ चाहिँ प्रदेश सरकारको बजेट छ। मैले सुन्दै गर्दा प्रदेश सरकारले अघिल्लो आर्थिक वर्ष जो 75-76मा चाहिँ यहाँ चाहिँ जम्मा 36 लाख बजेट लगानी गरेको भन्ने छ। सोताङ गाउँपालिकाले अझ आफ्नो चाहिँ समग्र कोषबाट चाहिँ यहाँ बजेट व्यवस्थापन गरेको र त्यसपछि हाम्रो महाकुलुङ गाउँपालिकाले जम्मा हामीले त्यतिखेर गत आर्थिक वर्षमा 50 लाख हामीले बजेट राखेका थियौँ। तपाईँ हामीले देखिरहेका छौँ यही के त रोड यहाँदेखि चाहिँ त्यो पहरा जुन चाहिँ के त काटेर पहरा जुन ब्रेकरले चाहिँ यहाँबाट जोडेर जुन वारीपट्टिको चाहिँ जुन यो चाहिँ फाउन्डेसनसम्म पुर्याउने काम यही महाकुलुङ गाउँपालिकाको बजेटबाट गरियो। त्यसमा अझ यहाँ चाहिँ हजुर, 75-76मा चाहिँ हामीले 50 लाख विनियोजन गरेकोमा जम्मा यहाँ प्राविधिक इन्जिनियरहरूको इस्टिमेट अनुसार चाहिँ जम्मा 21 लाख चान्चुन 21 लाखको हाराहारीमा चाहिँ यहाँ हामीले भुक्तानी गरिसकेका छौँ।
आर्थिक वर्ष 75-76।
र त्यसपछि अहिले जुन यो चाहिँ वारी साइडको जुन फाउन्डेसनको भाग छ, त्यहाँकै रकको भाग पनि अझ हामीले चाहिँ काट्नु परेको स्थिति छ र तल्लो साइडमा जुन बनेको चाहिँ अहिले के फाउन्डेसन हो, यो फाउन्डेसनको सन्दर्भमा यो पनि महाकुलुङ गाउँपालिकाले नै यो दायित्व वहन गर्नुपर्ने भन्ने सोताङ गाउँपालिकाको चाहिँ हामीलाई अध्यक्ष, उपाध्यक्ष लगायतको चाहिँ जुन त्यहाँका जनप्रतिनिधि टिमले पनि हामीलाई अनुरोध गरिसक्नु भएपछि आजै नै हामी चाहिँ इन्जिनियर, हाम्रो गाउँपालिकाका इन्जिनियरलाई लिएर आएर यसको चाहिँ मेजरमेन्ट, कस्ट, यसको चाहिँ मूल्याङ्कन गर्ने काम अर्थात् यसको टिपोट गर्ने काम भएको छ। पक्कै पनि उहाँले यसको चाहिँ कति लागत लाग्यो भन्ने कुरा उहाँले निकाल्नुहुन्छ। त्यसपछि यसको टोटल कति लाग्यो भन्ने सन्दर्भमा चाहिँ हामी यहाँलाई चाहिँ स्पष्ट पार्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन साँच्चीकै एउटा सुनौलो खबर हाम्रो प्रिय दर्शक महानुभावहरू र महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका लगायतको जति पनि लाभान्वित हुने नागरिकलाई हामी साँच्चीकै अत्यन्तै खुसीको खबर सुनाउन चाहन्छौँ। यो खुसीको उपलक्ष्यमा अन्तिममा के भन्न चाहनुहुन्छ?
पक्कै पनि जुन यो चाहिँ महत्त्वपूर्ण काम सबैको चाहिँ सामूहिक प्रयास, सबैको अथक मेहनतले यो सम्पन्न हुन गइरहेको छ। यो सबैको लागि यो खुसीको कुरा हो। यो खुसीले वास्तवमै मुहार जसरी चम्काए जस्तै हाम्रो यो एउटा लाइफ लाइन हो। यो अहिलेको जुन सम्पन्न हुँदै गरेको यो मोटरेबल अथवा यो चाहिँ यो बेली ब्रिज, यसले पक्कै पनि हाम्रो लाइफ लाइनको रूपमा हामीले यसलाई परिभाषित गरिरहेका छौँ भने पक्कै पनि यसले हाम्रो लाइफलाई अर्थात् हाम्रो जीवन र भविष्यलाई निकै के भन्दा सहज बनाउने नै छ। र यो अवसरमा चाहिँ म अर्को कुरा पनि जो यहाँ चाहिँ मोटरेबल पुलको पनि सर्वे भएर, डिपिआर भएर यसको चाहिँ अझ टेन्डर समेत आह्वान भएर टेन्डर प्रक्रिया समेत, टेन्डर समेत जुन यो चाहिँ निर्माण व्यवसायी सङ्घका चाहिँ अध्यक्ष स्वयं आफैलाई नै यो चाहिँ के भन्दा पर्न गएको छ। र हामी यसको चाहिँ हाम्रो सङ्घीय माननीय, प्रदेशका माननीयहरू लगायत स्थानीय तहका चाहिँ हामी जनप्रतिनिधि, आम सरकारवाला समेतको उपस्थितिबाट चाहिँ हामी यसको औपचारिक यसको चाहिँ उद्घाटन समेत, शिलान्यास समेत भइसकेको छ। निर्माण कार्य पक्कै पनि यहाँ केही ढिलाइ भइरहेको छ, विलम्ब हुन गइरहेको छ। अब यो मोटरेबल पुल छिटै नै के भन्दा निर्माण गर्नुको निम्ति जसले ठेक्का लिनुभएको छ, ठेक्का लिने के भन्दा जो व्यक्ति एकदमै जिम्मेवारीपूर्वक, जवाफदेहितापूर्वक चाहिँ निर्माण गर्नको लागि चाहिँ अगाडि बढोस्, म यो अनुरोध गर्न चाहन्छु।
हस्, thank you sir.
हुन्छ, धन्यवाद।
हजुर प्रिय दर्शकहरू, साँच्चीकै एउटा बुढापाकाको भनाइ छ, 12 वर्षमा खोला फर्किन्छ। पक्कै पनि खोला फर्किन्छ या फर्किन्न त्यो त साइन्टिफिक हिसाबले, वैज्ञानिक हिसाबले हामी प्रुभ गरेर देखाउन सक्दैनौँ। तर पनि साँच्चीकै यो बेली ब्रिज निर्माण हुनको लागि लामै कालखण्ड एउटा चाहिँ लागेको छ। लामै कालखण्ड पार गरेर अत्यन्तै यो सुनौलो खबर यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्न पाइरहेका छौँ। र महाकुलुङवासी र सोताङ गाउँपालिकावासी लगायतले विशेष गरेर सदरमुकाम सल्लेरीदेखि विशेष गरेर थुलुङ दुधकोसीका हुँदै यो दुधकोसी नदी तर्नको लागि अत्यन्तै समस्या चाहिँ झेलिरहेको थियो हिजोको अवस्थासम्म भने अब त्यो अवस्था रहेन। विशेष गरेर सम्बन्धित निकाय, प्रदेश सरकार, सङ्घीय माननीय ज्यूहरू, त्यस्तै गरेर चाहिँ प्रदेश माननीय ज्यूहरू लगायत सोताङ गाउँपालिका, महाकुलुङ गाउँपालिका लगायतलाई विशेष धन्यवाद दिनैपर्छ। र विशेष गरेर ढिलो होस् थोरै होस् भन्ने हिसाबले भए पनि यो निर्माण कार्य सफल भएको छ। केही हाम्रो सागर सरले भने जस्तै केही कामहरू थोर बहुत बाँकी नै रहेको छ। यसको लागि पनि विशेष गरेर जो जिम्मेवार व्यक्ति हुनुहुन्छ, सम्बन्धित सरकारवाला सबैले, सम्बन्धित व्यक्ति व्यक्तित्वहरूले चाहिँ चाँडै सम्पन्न गरोस् र जुन सागर सरले भने जस्तै पर्सिको दिन नै यसको औपचारिक रूपमा उद्घाटन गर्न पाइयोस्, यही अपेक्षा र अनुरोधका साथ विशेष गरेर यो बेली ब्रिजका सम्पूर्ण दृश्यहरू यहाँहरूको बिचमा हामी देखाउनेछौँ। अन्तिम समयसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया सकारात्मक रूपले तलको कमेन्ट बक्समा दिनुहोला। दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ यो बेली ब्रिज विशेष गरेर टक्क सागो हामीले बाँसको थाप्दाखेरि जसरी बाँध्छौँ, मजाले डोरीले चोयाले बाँध्छौँ, त्यसरी बाँधेको पनि छैन। यहाँ प्वाल देख्न सक्नुहुन्छ, यो किला ठोक्ने पक्कै पनि प्वाल हुनसक्छ। हामी सम्बन्धित निकायसँग, सरकारवालासँग यसको विषयमा पक्कै पनि जानकारी लिनेछौँ। र यसरी राखिएको छ। यो कतिको बलियो हुन्छ भन्ने विषयमा त अहिले हामीले प्रष्ट रूपमा भन्न सक्दैनौँ, तैपनि विशेष चाहिँ जो जो सरकारवाला सम्बन्धित सबैलाई विशेष धन्यवाद दिनैपर्छ। यो सम्पन्न भएको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ जुम गरेर हामी देखाउनेछौँ। यसरी टक्क राखेको छ। त्यस पछाडि यसरी बेली ब्रिज निर्माण भएको छ। दर्शक महानुभावहरू, यतिखेर हामी दुधकोसी नदीमा भर्खरै मात्र निर्माण भइरहेको यो बेली ब्रिजको यहाँलाई ताजा अपडेट गराइरहेका छौँ र पर्सिको दिन 22 गतेको दिन मात्रै यसको औपचारिक रूपमा उद्घाटन हुने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ, विशेष गरेर पारीको भिड अत्यन्तै, यो भिडलाई खोपेर पनि विशेष गरेर लामो समयको कालखण्ड पछाडि यो अत्यन्तै राम्रो र विशेष गरेर अत्यन्तै मेहनतका साथ यो एउटा बेली ब्रिज निर्माण भएको छ। राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सोलुखुम्बु जिल्ला र सोलुखुम्बु जिल्लामा अवस्थित विशेष गरेर सदरमुकाम सल्लेरी, सोलु दुईकुण्ड नगरपालिकादेखि विशेष गरेर थुलुङ कौशिका हुँदै महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिका तर्ने एउटा दुधकोसी नदीमा अत्यन्तै समस्या थियो। अत्यन्तै लामो समयसम्म थुप्रै यहाँका नागरिकहरूले समस्या झेल्नु परेको थियो र विशेष गरेर अहिले यो बेली ब्रिज निर्माण भइरहेको छ र सम्पन्न पनि भइसकेको छ। यहाँलाई हामीले देखाइरहेका छौँ र पर्सिको दिन मात्रै यो भिडियो हामीले निर्माण गर्दै गर्दाखेरि आज जेठ महिनाको 20 गते रहेको छ भने पर्सि 22 गतेको दिन मात्रै यसको औपचारिक रूपमा उद्घाटन हुने कुरा पनि हामीलाई महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँतीज्यूले जानकारी दिइसक्नुभएको छ। र थप विवरण, थप यसको विषयमा के कति लागतमा चाहिँ निर्माण भयो, हामीलाई जानकारी प्राप्त अनुसार पारिपट्टिको यो भिड जुन देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो भिड चाहिँ महाकुलुङ गाउँपालिकाको बजेटले निर्माण भएको भन्ने कुरा हामीलाई प्राप्त अध्यक्षज्यूले जानकारी दिनुभएको छ भने यो बेली ब्रिज चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यो पारीको भिड अत्यन्तै भिडलाई खोपेर चाहिँ बाटो सडक चाहिँ निर्माण भएको छ भने यो बेली ब्रिज निर्माणको लागि चाहिँ प्रदेश सरकारले विशेष गरेर सहयोग गर्नुभएको छ भने यतापट्टि यहाँले देख्न सक्नुहुन्छ, यतापट्टिको भाग म देखाउन चाहन्छु। यतापट्टिको भागमा चाहिँ सोताङ गाउँपालिकाको बजेटबाट चाहिँ यो यतापट्टिको जुन चाहिँ रोड सडक निर्माण भएको छ, यो तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ पुरानो सडक हो दर्शक महानुभावहरू। यो पुरानो सडकबाट जुन यहाँनिर विभिन्न डोजर ट्र्याक्टरहरू चाहिँ पार्किङ गरिरहेको छ, यो हुँदै यहाँले देख्न सक्नुहुन्छ तल अलिकति सम्म भाग रहेको छ दुधकोशी नदीको। यो सम्म भागबाट पारीको यो सडक पनि यहाँलाई देखाउनेछौँ। यो पारी चाहिँ यसरी पारीको सडकमा कटेर जानु पर्थ्यो, तर बर्सातको समयमा यसरी नै यो विशेष गरेर दुधकोशी नदीमा चाहिँ समस्या हुन्थ्यो, गाडीले तर्न नसक्ने, ठुला बाढी पहिरो आउने, नदी चाहिँ अत्यन्तै ठुलो बगेर आएको बेलामा चाहिँ गाडी अत्यन्तै समस्या हुन्थ्यो। यहाँले देख्न सक्नुहुन्छ। अहिले पनि गाडी तर्न, कुनै पनि गाडी तर्न सक्दैन, यहाँले देख्न सक्नुहुन्छ। र यो पुरानो सडक यहाँलाई देखाइरहेका छौँ। यो पुरानो सडक थियो भने सोताङ गाउँपालिकाको बजेटबाट चाहिँ यहाँलाई हामी देखाइरहेका छौँ। यो बेली ब्रिज हो भने यो बेली ब्रिजबाट चाहिँ सोताङ गाउँपालिकाले यता दाहिने साइडमा अर्को बाटो निर्माण गर्नुभएको छ, अर्को सडक निर्माण गर्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ। यो नयाँ सडकको लागि चाहिँ सोताङ गाउँपालिकाको बजेटबाट यो नयाँ सडक निर्माण भएको छ। अलिकति मासतिर यो सडक हो दर्शक महानुभावहरू। अलिकति हामी जुम गरेर तपाईँलाई देखाउन लागिरहेका छौँ। यो सडक सोताङ गाउँपालिकाको बजेटबाट निर्माण भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हाम्रो महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँतीज्यूले यो सोलु सल्लेरीपट्टिको अर्थात् थुलुङ दुधकोसीका गाउँपालिकापट्टिको यो भाग हो, हामी यहाँलाई देखाइरहेका छौँ भने यो बेली ब्रिजबाट पारी यहाँले देख्न सक्नुहुन्छ। पारीको भाग अत्यन्तै भिड रहेको छ। यो भिड चाहिँ विशेष गरेर महाकुलुङ गाउँपालिकाको बजेटबाट निर्माण भएको छ भन्ने कुरा हामीलाई आधिकारिक रूपमा, हामीलाई अनौपचारिक रूपमा सागर किराँतीज्यूले जानकारी दिइसक्नुभएको छ। यतिखेर महाकुलुङ गाउँपालिकाका लेखा अधिकृत हामीसँग नारायण काजी बस्नेतज्यू हुनुहुन्छ र यसको विषयमा प्रदेश सरकार र सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाको संयुक्त प्रयासमा संयुक्त बजेट विनियोजनबाट चाहिँ विनियोजित बजेटबाट यो निर्माण भएको हामीलाई जानकारी प्राप्त भएको छ भने यतिखेर हामीसँग नारायण काजी सर हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
विशेष गरेर यो वारीपट्टिको भनौँ सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकापट्टिको चाहिँ महाकुलुङ गाउँपालिकाको बजेटबाट निर्माण भएको भन्ने कुरा हाम्रो आधिकारिक रूपमा अध्यक्षज्यूले हामीलाई जानकारी गराउनुभयो। यसको विषयमा विशेष गरेर यहाँले बजेट विनियोजन गरिसक्नु भएको छ कि छैन?
हजुर, सबैभन्दा पहिले चाहिँ यो सोलुखुम्बुको चाहिँ कर्णाली भनेर चिनिने कोसीपारीको दुईवटा गाउँपालिकालाई यो बेली ब्रिजले चाहिँ जोड्ने काम गरेको छ। यसले चाहिँ हामीलाई आर्थिक प्राविधिक लिएर सबै कुरामा चाहिँ एकदम सहजता ल्याउनेछ। हाम्रो विकासको गति अब अगाडि बढ्ने कुरा चाहिँ यही बेली ब्रिजलाई हामीले आधार मानेका छौँ र हामीले चाहिँ यो बेली ब्रिज निर्माण गर्नको लागि चाहिँ प्रदेश सरकार, सोताङ गाउँपालिका र हाम्रो महाकुलुङ गाउँपालिकाको चाहिँ पनि यहाँ यसमा चाहिँ योगदान रहनेछ। हाम्रो महाकुलुङ गाउँपालिकाले पनि आफ्नो गाउँपालिकाको तर्फबाट यो फाउन्डेसन निर्माणको लागि यो केही रकम चाहिँ हामीले गाउँपालिकाबाट पनि विनियोजन गरेर चाहिँ यहाँ अहिले तत्कालीन अवस्थामा चाहिँ हामीले गाउँपालिकाको तर्फबाट कुनै पनि निकासा गरेका छैनौँ र यो विषयमा हामी गाउँपालिकामा
अहिलेसम्म गरिसक्नु भएको छैन। तपाईँ एक किसिमको गाउँपालिकाको लेखा अधिकृत भएको नाताले जस्तो कसरी निष्कासन गर्ने अर्थात् कसरी विनियोजन गर्ने, भन्ने केही मेकानिजम, केही तपाईँले चाहिँ माइन्ड मेकअप गर्नुभएको छ या गाउँपालिकाका जनप्रतिनिधिहरूसँग यो विषयमा केही छलफल भएको छ कि छैन तपाईँहरूको?
यो विषयमा हाम्रो सामान्य चाहिँ जानकारी चाहिँ हामीलाई छ सबैलाई, तर लिखित रूपमा चाहिँ हामीले कुनै पनि ठोस निर्णय लिइसकेका छैनौँ। तर हामीले तत्कालै चाँडै नै यो विषयमा चाहिँ एउटा हाम्रो कार्यपालिकाको बैठक बसेर चाहिँ अनि त्यसपछि गाउँसभामा गएर हामी यो पुल निर्माणको लागि चाहिँ हामी केही बजेट व्यवस्थापन
गर्छौँ। भनेपछि आर्थिक वर्ष 77-78 मा चाहिँ तपाईँहरूले विनियोजन गर्ने योजना गरेर
राख्नुभएको छ? हामीले त्यही गरिरहेका छौँ। 77-78 मा चाहिँ हामीले यो पुल निर्माणको लागि चाहिँ बजेट विनियोजन गर्ने योजना।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद।
तपाईँहरूलाई पनि छोटो समयमा केही कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ अत्यन्त यो भिड खोपेर विशेष गरेर बेली ब्रिज निर्माण भएको छ। यहाँलाई हामी देखाउन चाहन्छौँ, अत्यन्तै भिड रहेको छ। यो भिडलाई खोपेर जुन बेली ब्रिज निर्माण भएको छ र हामीलाई जानकारी प्राप्त अनुसार सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाको वारिपट्टिको बजेट चाहिँ, यो भिड खोप्ने बजेट चाहिँ विशेष गरेर महाकुलुङ गाउँपालिकाले लगानी गरेको छ भने पारिपट्टि थुलुङ दुधकोसीकापट्टिको चाहिँ सोताङ गाउँपालिकाको बजेट रहेको छ र प्रदेश सरकारको बजेटबाट यो बेली ब्रिज निर्माण भएको छ। यो विषयमा हामी थप जानकारी लिनेछौँ। पक्कै पनि हाम्रो महाकुलुङ गाउँपालिकाको अध्यक्ष सागर किराँती पनि हामीसँग आउनुभएको छ। उहाँसँग पनि हामी यसको विषयमा थप जानकारी लिने नै छौँ। दर्शक महानुभावहरू, हामी यतिखेर बेली ब्रिजमा चढेर यो भिडियो निर्माण गरिरहेका छौँ र साँच्चीकै अत्यन्तै खुसीको खबर, सुनौलो खबर यहाँहरूको बिचमा हामी सेयर गरिरहेका छौँ। दर्शक महानुभावहरू, लामो समयदेखि विशेष गरेर सोलुखुम्बु जिल्लाको दुईवटा गाउँपालिका, सदरमुकाम सल्लेरीदेखि महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिका आवतजावत गर्नको लागि अत्यन्तै बर्सातको समयमा यत्रो ठुलो बाढी अर्थात् दुधकोशी नदीको कारणले गर्दाखेरि आवतजावत ठप्प भएको थियो। तर यो पटकदेखि पक्कै पनि यो बेली ब्रिज निर्माण भइसकेको छ र यो पटकदेखि बर्सातको समयमा पनि आवतजावत डाइरेक्ट काठमाडौँदेखि अर्थात् विभिन्न ठाउँबाट महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिका पुग्नेछ। यसको विषयमा हामी थप जानकारी गराउनेछौँ र यतिखेर हामीसँग विभिन्न जनप्रतिनिधिज्यूहरू लगायत चाहिँ विभिन्न सरोकारवाला सम्बन्धित सम्पूर्ण आउनुभएको छ। सबैको फिडब्याक लिनेछौँ, हामीसँगै रहनुहोला।
रोबुङ साम्दी मम्सुए, गोङछाना तो छम्सुए। रोबुङ साम्दी मम्सुए, गोङछाना तो छम्सुए।